नमस्ते अनि फेरि पनि खुल्ला हृदयले स्वागत गर्न चाहन्छु हजुरहरूलाई। I'm back with a bang after a long gap and hope you guys are happy to see me back. आजको हाम्रो यात्रा भनेको चाहिँ धरान बर्गाछीबाट पैदल यात्रा गरेर, मतलब हुन्छ नि काइन्ड अफ हाइकिङ गरेर चाहिँ एकदमै सुन्दर स्थान दानाबारी हुँदै दानाबारी भ्यू स्टेसनबाट, भ्यू टावरबाट अत्यन्तै सुन्दर मोहित बनाउने, मनै लोभ्याउने दृश्यहरू चाहिँ अवलोकन गरेर अनि त्यसपछि शिवजट्टा पुगेर त्यहाँको झरनाको पवित्र जलले शरीर स्पर्श गर्दै फर्किने आजको हाम्रो योजना छ। यो चाहिँ प्रदेश नम्बर 1 को धरान स्थित धरानको पूर्वी पहाडी भेग नै दानाबारी हो र विदेशीहरू पैदल यात्रामा रम्ने, सुन्दरतामा झुम्ने र झरना खोला अर्थात् पानीमा खेल्ने स्वभावका हुन्छन्। त्यही भएर दानाबारी हुँदै शिवजट्टा भएर घर फर्किनु एकै दिनमा सम्भव छ। त्यसैले म स्वदेशी तथा विदेशी पर्यटकलाई यस ठाउँमा पाइला टेकिदिनुहोस् र यादहरू, सुन्दरताहरू आफ्नो आँखाको क्यामेराले कैद गर्नुहोस् भन्न चाहन्छु। हाँस्दै खेल्दै जिस्किँदै मस्किँदै त्यस्ता धेरै पहाडी ढुङ्गामा ठोक्किँदै तर्सिँदै तर्सिँदै कहिले सम्म बाटो त कहिले उकाली ओह्राली, कहिले खाल्डो त कहिले भिराली, बाटो जे जस्तो भए पनि हाम्रो शरीरलाई कसरत चाहिन्छ, हाम्रो आँखालाई सुन्दरता चाहिन्छ, तब बल्ल मनमा शान्ति मिल्छ, तनावबाट मुक्त हुन सकिन्छ। तपाईँहरू पनि त्यहाँ जानुहोस्, केही कुरा देख्नुहुन्छ, केही कुरा सिक्नुहुन्छ। So guys, try to learn something by fun and you will surely earn something by fun as well. अङ्ग्रेजीमा एउटा भनाइ छ नि, bad road often leads to good destination भनिन्छ नि। भनेको मतलब तपाईँलाई एकदम खराब, अप्ठ्यारो, नराम्रो बाटोले पनि तपाईँलाई अत्यन्तै सुन्दर गन्तव्यसम्म पुर्याउन सक्छ। त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि तपाईँ अघि बढ्नुपर्छ, लागि पर्नुपर्छ। अप्ठ्यारो भयो भन्नु भएन, चुनौतीको सामना गर्नुपर्छ। चुनौतीहरू धेरै आउँछन्, बाधाहरू धेरै आउँछन् र चुनौतीलाई पछ्याउँदै पछ्याउँदै, बाधाहरू पन्छ्याउँदै यस्ता भिरालो ठाउँबाट हामी अघि बढ्यौँ, निरन्तर अघि बढ्यौँ, हामी पछि सरेनौँ र निरन्तर बढी नै रह्यौँ, बढी नै रह्यौँ। आहा, यति सुन्दर दृश्य कि आँखाले भन्छ यहीँ बसिरखौँ, तर पाउले भन्छ अझै धेरै निकै लामो बाटो छ हिँड्नु।
Don't worry यार, पैसा एक दिन हुन्छ।
एक दिन हुन्छ कि त्यति बेला साथी हुँदैन क्या।
भाइ, उसले के भन्दा छ, एक दिन पैसा हुन्छ त त्यति बेला साथी हुँदैन भन्यो नि। अहिले मसँग पैसा छ क्या, तर मेरो साथीहरू I don't know को कहाँ छ, को कहाँ छ, तर यस्तो हो क्या, पैसाको कहानी नै यस्तो क्या, जब तिमीसँग जवानी हुन्छ, इनर्जी हुन्छ, पैसा हुँदैन होइन।
हो, त्यही हो। त्यस्तै हुन्छ क्या। पैसा हुँदैन। जब पैसा
जब तिमी पैसा कमाउन थाल्छौ, पैसामा तिमी यति बिजी हुन्छौ होइन, जवानी र तिम्रो जिन्दगी बिर्सिन्छ। अनि रिटायरमेन्टको लाइफमा के हुन्छ, दबाई खाँदै बस्ने हो क्या फेरि त्यही पैसाले।
बेस्टमा नै छ, हो नि।
यता हौ, यता।
दारीबाट पानी चाहिँ कसरी जान्छ? जाँदो रहेछ हौ। खाने मुखलाई जुङ्गाले सक्दैन भन्थ्यो, आजदेखि मैले हामी राखिदिन्छौँ क्या।
हो र अलिअलि भए पनि होइन।
एक ड्रप गफै त साइली 5-6 लाखको चाहिँ चियाइ खाइयो अरे,
त्यही हो,
खाइयो नि
खाइयो होला घरमा।
नकिन्दा।
कहिले गाली खाँदै खाइयो होइन, कहिले चिया खाँदै गाली खाइयो घरबाट, कहिले
झन् माथि लेक लेकतिर जाँदाखेरि त कति धेरै पो दिँदो रहेछ चिया।
लेकै गएर बिहा नभएको पर्छ।
चिया खाँदै गाली गरियो।
होइन, गीत नबज्दा स्या स्या मात्रै सुनिन्छ।
गीत नबजाएको त यार मेलमा त पुरै स्वा स्वा गर्दो रहेछ यार, अजङ्गरले सास ताने जस्तै। थाक्दै जाग्दै थाक्दै जाग्दै अनेकौँ समस्याहरूबाट भाग्दै भाग्दै निकै नै कठिन यात्रा तह गऱ्यौँ हामीले। Who else does not love adventures? Who else does not love to sleep in the lap of our mother? That is pretty cool nature and receive blessings. Adventure कसलाई मन पर्दैन होला के? सायद बिरलै मान्छे भेटिन्छन् होला जसलाई एडभेन्चर मन पर्दैन। प्रकृति माताको काखमा सुतेर न्यानो स्पर्श गर्दै आशीर्वाद थाप्ने रहर कसलाई हुँदैन र? मौका आउँछ पर्खदैन, बगेको खोला फर्कदैन। यही हो बेला, यही हो मौका। उमेर छँदै मोज गर्नु, पैसा छँदै छैन, मरेपछि माटोमुनि जीवनको भर केही छैन। छ त? थकान हुँदा हुँदै पनि हामी एकअर्काको आत्मबल बढाउँदै अघि नै बढ्यौँ, तर पछि सरेनौँ। एकअर्कालाई हौसला बढाउँदै आत्मबल बढाउँदै हामी अघि बढ्यौँ।
बुद्धि मेरा मजा कसो लगा भने
साम्राज्य दुई हारे हारेन सान हाम्रो, रातो र चन्द्र सूर्य। हामी आजको दुई मध्ये एक गन्तव्य आइपुगिसकेका छौँ। यो चाहिँ दानाबारी भ्यू पोइन्ट हो। भ्यू पोइन्टबाट देखिने दृश्य हो। यहाँबाट धरान, तररा, इटरीको दृश्य देख्न सकिन्छ। So guys, you have to come here and have a wonderful and beautiful view of our city Dharan. आछु
साबुन पनि लिएको थिएन।
साबुन
ए अँ, नुहाउनु पर्ने थियो। ए लाटा, ए लाटा, नो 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 नो।
25 रुपियाँको साबुन किन्न सक्दैनौ? 5 रुपियाँ, 20, मनोज दाई 20, यो भिडियो बनाउने केटीको 20,
तनावमा।
40 मेरो त
ए होइन, ए मनोज दाईको 20 प्लस यो 20, के भन्छ यसलाई?
त्यो निगार हो,
निगार, मुख बिगार,
बिस होइन हौ, त्यो निगार हो।
निगार मुख निगार।
निगार निगार। ऊ दाईको आजको लागि cold drinks, special cold drinks छ त्यहाँनिर, देखाउ त।
कोल्ड ड्रिङ्क रहेछ।
हो, यसले दिन्छ दाईलाई एकदम स्टामिना बुस्ट गर्छ दाईको। अनि त्यस पछाडि विवेक उदासी, किन उदास आज?
शोभित बस्नेको भाइ के जाँड खाएर आएर त्यो इन्टरभ्यू दिनु, दुईजना चस्मा लगाएको थियो हिजोको, हामी नआएको कि राजेन्द्र खड्कीलाई घाँड भाँचिदिन्छ कि भन्दै थियो, अब कुन्नीमा हान्ने
त्यसले त जहिले त्यो यस्तै लाग्छ तपाईँको रेबन जस्तो, ढाड भाँचिदिन्छु कि।
कहाँ झारिदिन्छ भन्दै थियो।
त्यसपछि राजेन्द्र खड्की केटाहरू मेरो केटा कुट्छ लाग्यो।
राजेन्द्र खड्का पनि त्यस्तै छ नि त।
गुन्डै त हो नि, उसले भनेछ म गुन्डै भनेर।
तर जय किसान बस्ने पनि गुन्डै रहेछ।
गुन्डै भए पनि अब जे पनि अब हुन त त्यो राजेन्द्र खड्की पनि प्याटर प्याटर बोलिरहन्छ नि, जे पायो त्यही।
100 रुपियाँको यो चार
मासु भात खानेर आउँछौँ कि, तर आज चाहिँ हामी 120 120 रुपियाँ घुमेर आउने भने।
त्यही हो नि ला तल यहाँनिर गैँडा आज एन्ड राइनोस निस्किँदैछ, हेर्नुहोस् है।
ल मेरो
40, 60, 80।
त्यसरी होइन नि त।
ठिक छ।
यहाँबाट हामी भेटाएर पनि देख्न सक्छौँ।
अनि उडेर जाउँ न पखेटा लगाएर त कस्तो ए क्यारस र डी क्यारस पढेको होला नि। हो, त्यस्तै क्या पखेटा लगाएर।
गाउँभरिको एक मात्र विद्यालय हो यो चाहिँ।
यसलाई चाहिँ औँसेलु भन्छ। यो जङ्गलमा फल्ने फल हो। यो एकदमै मिठो बेरिज हो यो है। भनौँ। औँसेलु खाऊ न।
के हो, किरा हो कि सुकेको हो यो?
सुकेको खाऊ न। यसमा परे किरा के हुन्छ? यसो किरा पनि भिटामिन हुन्छ।
आमै, कस्तो मजा आउने रहेछ, सब खाएर सक्दिहालेछ नि। तपाईँ देख्न सक्नुहुन्छ है, अत्यन्तै डरलाग्दो भिड, निकै नै डर लाग्ने, असाध्यै डरलाग्दो भिड। वान मिस, गेम फिनिस। तपाईँको एक पाइला चिप्लियो, बस खेल खत्तम। अब सोच्नुहोस्, हामीलाई एक दिन एकैछिन यो भिड हिँड्दा हेर्दा त डर लाग्यो भने यस्तो अप्ठ्यारो ठाउँमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कसरी बस्नुभएको होला। Baby marijuana, baby marijuana. यो ठाउँमा चाहिँ खोर्सानी, टमाटर, केरा, विभिन्न जडीबुटीहरू, सिस्नुहरू प्रशस्तै मात्रामा पाइने रहेछ।
पुर्लुक पुर्लुक है।
पुर्लुक पुर्लुक त लडायो है, तर कसरी लडायो? के जादु गर्यो? यो कस्तो निन्जा टेक्निक हो? ओ my God! सुँगुर लडाउने निन्जा टेक्निक सिक्न चाहनुहुन्छ? Wait for chapter 2. So are you guys ready? Please do comment below. Jay Nepal.